हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म कामी घर जाँदैछु तिममा। यहाँ हाम्रो हतियारहरू अस्ति बनाउनु पनि दिइराखेको थियो, आज पनि एक दुईवटा बनाउनु लगेर जाँदैछु। हेर्दै गर्नु होला। म र अधिराज भाइ जाँदैछु भन्दा पनि दुईजना छौँ। अहिले चाहिँ बिहान लगभग 6 बजेको छ, घाम पनि झुल्केको छैन। हामी चाहिँ हाम्रो भेरी चोकबाट बाटो लाग्दैछौँ, अधिराज भाइ चाहिँ अगाडि छ। अनि हामी चाहिँ जान्छौँ, के कस्तो हुन्छ हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हस् त, नमस्ते। गयो, मेरो चाहिँ दुईवटा छ। ओ यिनीहरू पनि धेर बस्दैन होला। अम्लिसहरू लगेर खानु त दिन्थेँ, मान्छे हुँदैन कि तल। घाँसहरू त घाँस त तल टन्नै छ नि मेरो घर बनाउँदै हेरेकोमा। बाँदरको लागेको सुन्दैछस्? मेरो हड्डीसड्डी भाँचेर त्यसका सुप बनाएर म पिइदिन्छु। पिरातीमा पर्दैछु नर्सरी, माया लेख्दा हात काम्छ थरथरी। बाँदर भेटेको थियो। कता गएको छौ? हल्ला जान्छ त। तल आऊ, तेरो बाँदर घर चाहिँ। ऊ आमामा यसै जाउँ न। बाँदरले त गएको कता गयो? कहाँ काटी लगो? हामीले चाहिँ बाँदर भेटेको थियो साथीहरू, गर्न नखेताको लडियो मात्रै। अधिराज भाइ पनि लड्यो, म पनि घर लड्दै झरेँ। क्यामेरा चाहिँ तर बाँदरपट्टि थियो। आम्मा हट त हो। ल ल ल ल ल, भिरपट्टि पर्छ नि त। यहाँ चाहिँ साथीहरू ठुलो भिर छ। यो भिरमा चाहिँ बाँदर बस्छ, जहिले तहिले बस्छ। अझ नि त्यही बास बसेर ल चर्नु निक्लेको। अधिराज भाइ चाहिँ पुरा खुल्ला गरिँदैछ, बाँदर खेदिँदैछ कताको। बास बसेर त खानु निक्लिने थियो। हामी चाहिँ अहिले खोइया खोला आइपुगिसक्यो साथीहरू। तिममा तर्दा चाहिँ दुई तिन ठाउँसम्म तर्ने बाटो खोइया खोला भेटिन्छ हाम्रो गाउँदेखि जाँदा। खोला आएर खोला खोला के गर्छ भाइ?
लडेर झनै मरे।
हामी चाहिँ खोला पनि तरिसक्यो साथीहरू।
रमाइलो हुन्छ।
घाम पनि साथीहरू झुल्किनु सक्ने आँट्यो, आधी चाहिँ झुल्किसक्यो। हामी पनि तिममा यहाँ माथि यो डाँडातिर आइपुग्यो।
अझै छ नि
छेउरी टोल कामी टोल भन्छ।
दिएन चाँदे हामीले
हामी चाहिँ आँखै के भयो, घाम धेरै हेरेर के हो, तिरिरी तिरिरी भयो त माछा मजाले देखेको छैन आम्मा।
झर्दैछ त त्यो बिरा पसेको निक्लेन पनि कता गयो सेफ्टी मर होला पसेको यस्तो पारा झर्दैछ लहरामा गर्दै झुन्डिँदो
पाङखाङ गाउँहरू चाहिँ अहिले घाम अलिक पुगेको छैन र मजाले देखिँदै छैन रहेछ। घाम अलिक यता छिटो आउँदो रहेछ हाम्रो गाउँभन्दा नि। यता चाहिँ हाम्रो कुटोर हो, यो जङ्गल एरिया चाहिँ हामी बस्छौँ।
माने लौ एफएम
साउने डाँडा पनि डढेर कालो।
कोइला।
हामी चाहिँ अब यो डाँडाबाट कता चाहिँ लाग्छौँ भन्दाखेरि नि यता लाग्छौँ हामी।
चिन्छस् केटा?
ए मजाले
अन्त बिस्तारै हिँड्न काम छ।
ढिलो पो हिँड्नुपर्छ त।
आज चाहिँ खासै भन्नुपर्दा मैले मुख पनि धोएको छुइनँ है। तैँले धोइस्?
मेरो त झन् पहिला जस्तो होला, 2 दिन भइसक्यो, 2 दिन भइसक्यो।
के भन्छ?
कतिको सुत्दैछ
तर मैले त हिजो त धोएको। म प्रायः बिहान अलिक धुँदिनँ के मुख,
हिजोले
धुँदा पनि धोएन भने एक महिना जति नधुने हो अरे क्या।
पनि कहिले यस्तो यस्तै थियो नि, पुग्छ यस्तै है त।
खुसी नि त अन्त किन नि यो यस्तो राखेको वस्तु चराइदिनु नि खर।
वस्तु नै पल्टी जान्छ होला, चढ्दैनको त होला बस्नु काटेर
हामी झर्नु पर्ने चाहिँ अलिक तल हो, तलतिर यो बुढाहरू परेन हौ,
गोरु जोते जस्तो छ, लेबर नै ठिक हुने चप्पलमा त ठोकेर या
मान्दैनौ त कान्छा, के गर्नु।
यो बुटमा त मजा हुन्छ। पाकिया छैन उको।
खरहरू भाउजू के गर्दै हुनुहुन्छ
हजुर
हो? ठरीको हो दाजु, के गर्नुभएको त्यसो डाङ डाङ र डाङ डाङ के बनाउनु नै?
यो त्रिशुल
मैले यत्तिको भनेको चिन्ता बनेन है मेरो लागि,
बन्छ, 2-4 दिनमा बन्छ।
त चिन्दैन यसको हो।
त्यो भाइले बनाएको अहिले माथि टिफेले क्या सेकेन्डरी प्रकाशको टिफे टिफे भन्छ नि, उसले बनाएको सक्दैन पनि, ऊ पढाइमा गयो, त्यत्तिकै त्यहीँ राखेको राख्यो।
त्रिशूले रडको छिटो हुन्छ त्रिशूल त।
उसलाई स्प्रिङ चाहिने अरे।
यसको चाहिँ दाप लाउने ठिक हुने रहेछ, यो ठिक हुने रहेछ। दाप लाउने नि होइन यसको।
बिस्तारै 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 बिस्तारै।
जुवाई कता छ?
पक्का पक्का ल।
डिटेल बजार भन्नु मात्रै फलम है, बनाइँदैन भन्दै भन्छ, त्यति पनि सक्दैन, गाह्रो छ नि गर्नु। यो चाहिँ अस्ति हाम्रो खुकुरी झरेको थियो, त्यसलाई ग्राइन्डर लाएर निकाल्नु हुँदैछ धार।
भन्दैन त
हिजै सकिगयो त्यो खुवाइ।
जान्छ नि भनेको त।
हाम्रो भेडाहरू आएको थियो।
अहिले माथि गर न, अहिले माथि।
यही राम्रो थिएको मेरो हात परेको झरेर खतम हो।
देवाको नाम चाहिँ के हो?
ल ल सकियो है, कति छिटो सकियो काम।
सक्यो सक्यो।
देवाजी पनि आइपुग्नु भएछ हाम्रो पछि पछि।
हजुर, मेरो आँखा अहिले बन्द भएको छ, मेरो आँखा आउने घन्टा
पैसो 1000 एक वर्षको छैन, हजार 6000।
ल।
पसेको है, कता पस्यो?
पछि पछि गयो नि।
सुकेकोमा त्यसरी नगर्नुहोस् न अहिले। त्यो भयो भने त
यो खुकुरी त हावा जस्तो भइगएछ हौ।
खुट्टा। सञ्जीव दाजुको चाहिँ हो यो सबै।
बहिनीले बनाउने अरे, बनाइदिनु नि हौ दाइ त्यति त।
के के त कुन
त्यो उतो सामान उतो
दुईटा तिनटा
मेरो हो।
भतिजको
कतियाले समेत
ए
कहिलेकाहीँ काम लाग्ने खालको मान्छे त हौ।
ए बाबा काम लाग्ने
बुढो आउनु नि कोही बेला घुम्नु।
घिउहरू छुर्पीहरू चौरीको।
तिमीलाई खुवाएरै छाडेरै पठाउँछु छेरिन्जेललाई। यो चाहिँ खोटाङ्गे, यो त यहीँ बुढोले नै कमाएको यो कुखुरा।
हो त है, होइन ऊ त्यो ल्याउनुहोस् त।
दाजुले चाहिँ अब खुकुरीहरू भारी लगाइसकेर झोलामा लाउनु हुँदैछ उहाँले
अर्को 1500को कि 2000को छ
अर्को 2500को हो
चाहिँ पुरा।
ए 2500को अर्को छ। योभन्दा अलिकति छोटो, अलिक मोटो छ।
के त हड्डी काट्नुमा जिस्काएर त्यो टेम्बे कुमानीहरूलाई लगेर त्यहाँ लगाएछ कि,
हड्डी
हजुर
अनि असुती भएछ, काहीँ साल्पा जानु सकेन, ठुलो लानु सकेन, तपाईँको के त्यहाँ उलाएछ कि त्यो खोया पहिरो गएर पियातुको त्यत्रो काका ऊ रहेछ त।
काकै नै, काकै नै।
अलि मजाले गरेर उ गरिदिएको है तिमीलाई त्यो त्यसै।
हजुर देखाउँछ।
यो पहिलादेखि मैले
ल
हजुर ल, हजुर दाइजोको
पुजेको, पहिला बुढाहरूले गरे।
त्यो टाढाको निकाल फोटो।
लु काका फोटो समेत आयो तपाईँको।
भइगयो नि दाजु, लागिन है।
होइन यहाँ उसको सामान
हामी पर बस्दै गर्छौँ नि त, पर त्यहाँ।
ए ए पेमेको
पर हामी बस्दै
अँ
ल त पेमेको बस्दै गर्नुहोस् न।
गर्छौँ देवा आएर।
अँ बनाउँछ नि त यहाँ सामान।
ल ल
लु बिस्तारो जानु अङ्कल।
ल ल
हुन्छ हुन्छ ल।
ल
ल अब 8 गते आउँछु है देवा, मजाले बनाइदिनु न, दुईटाको दाप बनाइदिनु चट्टसँगले।
ल
अब चाहिँ हामी काम सकियो फर्किँदैछौँ। यहाँ पर कुखुराहरू पायो भने लानु भन्छु एउटा। कहिलेदेखि थाल्ने अरे भतिज फेरि काम? भोलि है। आज सुकाएर छान्नु छानिदिनु भन्दै थियो काठ।
ढोका सारेर हाल्नु होइन
हजुर ढोका उघाउँदा हाम्रो चाहिँ त्यस्तो रित गर्छ।
औ जोख्खा पनि 3000 त जानेर छ यार।
3000।
होइन हो सत्य त भारत कतिको कुरो छ त यार।
पक्रिनु न यहाँ, ठुङ्ने रहेछ घाँटीमा अलग्गै पक्रिनु न हो, यहाँ ठुङ्ने रहेछ के।
यो जब यो हेर्नुपर्छ क्या, भालेको चाहिँ भालेको पछिको यो हेर्नुपर्छ। यो हो, यो मोटो छ भने
हाम्रो अहिले भात दिएको
रोपेको
तँलाई छुम्न
कामी घरदेखि मासतिर
जङ्गलको त थाहा हुन्छ नि, त्यो एरिया त हुने हो त्यो।
एकै एरिया छ।
किन हौ?
त्यहाँ हामीले त्यताको त उखालेर लिएको ठुलो।
म फेरि तल चिम्टा पुऱ्याउनु जानु
हँ खेदिदेऊ न उँभो लगेर काठ थन्काउनु जानुपर्छ नि मिलाउनु। हामी चाहिँ फेरि भाले लिएर यहाँ हाम्रो भतिजको सामानबाट छ त्यता जाँदैछौँ। गुड चाहिँ हामी आज बेलुकामा पुग्छौँ होला। बस्नु है दाजु है, लु बस्नु।
हस् हस्।
हामी गयौँ।
कहिले उन्नु म भाले पुग्छु।
2000को
भाले यहाँ पर पेम दोर्जेकोमा
यो 2000।
दुईमा
ए यो दाईको फोन दिनु त। आहा ओ दाई, यहाँ भाउजूलाई फोन छोडिदिइरहेको छु है, भाउजूलाई फोन छोडिदिइरहेको छु है, झन् लगेर गएछु।
फोन पनि बोकेर हिँड्नु हुँदैछ।
कहाँ त्यता त उता त
उको घरदेखि लामाको।
त्यहाँदेखि ऊ बोकै कता हुन्छ, भोङचुङमा कि कता हुन्छ के भन्छ त्यो लेख्थान भएको ठाउँ त खरा बनाएको थियो, दियो त्रिशुललाई चाहिँ नि।
यो चाहिँ दाजुले कुखुरा भाले किनेर मलाई बोकाउनु भएको छ, अनि मैले चाहिँ लगेर जान्छु। के गर्नु
हामी चाहिँ पुरा जङ्गल आइपुगिसक्यो। अधिराज भाइ पछाडि पछाडि आउँदैछ। भालेको मेसु, ए भालेको मेसु। ओ माया अब धेरै नसताउ। धेरै मुतेको लग्यो थोरै।
त सिन्सी पसेर काट्न थालिरहेको छ पाखालाई घाँस। यसको नाम के हो?
ए भाषा यो भाले चिन्दैन यो
पैया हो।
घाँस काट्ने पैयुङ के गर्नु बहिनी, म जस्तो गर्नु, म जस्तो गरौँ।
सन्दीप दाजुले चाहिँ भारी लगाइसक्नुभयो, अनि हामी चाहिँ अब जानेछौँ। मैले चाहिँ भाले ऊ त्यहाँ बाटोमा छोराएको चाहिने जसलाई। ए भारी नपुगेर
भारी नपुगेर आउँदो रहेछ।
रातो भाले कोया कोया कुटेछ, सुत्केरीले कोया। ए रातो भाले हामी चाहिँ अहिले भेरी चोक सन्दीप दाजुको गोठ आइपुगिसक्यौँ। अब म चाहिँ यहाँबाट जानेछु, दाजु चाहिँ यतै गोठमै बस्नुहुन्छ। ठ्याक्कै भेरी चोक आइपुग्यो। गाउँले साथीहरू के गर्नुभएको?
यसो नाम तापेको।
पानी देऊ त आरीमा।
किन
भाले, यो भाले फुकालिदिनु नि।
2010 को नि आना। 2010।
आज धेरै मैले माथि पुऱ्याएको थिएँ, आउँदैन आज आउँदैन।
मजाले खाऊ रमाऊ केटाकेटी हो। आज भ्याइँदैन कि हामी
कहाँ परालेको?
पर अनि यहाँ छौ भन्थेको
ए यही हो।
परेन खासै।
900को 2000।
900को।
चढेर केटाले भोज किन बिगारी पठाएको थियो।
ए ऊ चढेर यहाँ माथि। अँ।
माथि देख्यो पट पनि सामान जानु हो म।
ए त्यहाँ भरे सामान लिएर आऊ न, नुन 2 पोका ल्याऊ।
पेट्रोल हालिदिएको छैन त एउटा नि।
पेट्रोल अन्तरै दिइपठाएको मैले। अझै आजलाई भरे यो बत्ती बेगर सुत्नु मन लाग्दैन अरे, बाहिर आएको भए अलिकति सुताउने अरे गाजर।
कस्तो बत्ती हौ।
हामी चाहिँ गोठ पनि आइपुग्यो साथीहरू। आजलाई भिडियो यति नै। आजको भिडियो चाहिँ मैले यहाँ इन्ड गर्न चाहेँ। अब अर्को भिडियो लिएर आउने नै छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो हामीले चाहिँ यहाँ इन्ड गरियो, अर्को भिडियो लिएर आउनेछौँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।